सुन्नुहोस्, तपाईँहरूको यो नयाँ भ्याकेन्सीको बारेमा पनि यदि तपाईँले कुरा बुझ्नु भएको छैन भने थोरै म तपाईँलाई भनिदिन्छु। जस्तो अब अहिले के गर्यो भने तपाईँहरूको फर्स्ट पेपर भनेर, फर्स्ट पेपर चाहिँ इन्डियाको जुन यो प्रिलिम्स भन्छ नि होइन, हो यो क्वालिफाइङ राउन्ड जस्तो फर्स्ट पेपरमा जो जो साथीहरू पास हुनुहुन्छ फर्स्ट पेपरको छुट्टै इक्जाम हुन्छ। तपाईँहरूको जस्तो अब नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी, राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सी, नेपाल टेलिकमको भ्याकेन्सी, नेपाल विद्युत प्राधिकरणको भ्याकेन्सी भनेर सुरुमा भ्याकेन्सी आउँदैन। पहिला लोकसेवा आयोगले के गर्छ भने सबै संस्थान तथा सङ्गठित संस्थाको प्रथम पत्रको परीक्षा भनेर पहिला फर्स्ट पेपरको इक्जाम एनाउन्स गर्छ। त्यो फर्स्ट पेपरको इक्जाम जो जो साथीहरूले पास गर्नुहुन्छ उहाँहरूलाई एक वर्षको लागि भ्यालिडिटी 1 इयर भएको एउटा ई सर्टिफिकेट चाहिँ प्रदान गर्छ। त्यसमा अब केही सर्टिफिकेट नम्बर होला अथवा केही होला, हो यो नम्बर चाहिँ अनि अब यो इक्जाम हुन्छ, इक्जाम भए पछाडि तपाईँलाई सर्टिफिकेट प्रदान गर्छ। त्यसको केही समय पछाडि मानौँ एनआरबीको भ्याकेन्सी होला, एनआरबीको भ्याकेन्सी आउला। एनआरबीको भ्याकेन्सीमा तपाईँले फर्म फिलअप गर्ने बेलामा जुन फर्म भर्नुहुन्छ नि, त्यो फर्म भर्ने बेलामा यो सर्टिफिकेट नम्बर हाल्नुपर्छ क्या। जो जो साथीहरू फर्स्ट पेपर पासै भएको छैन उहाँहरूले फर्मै भर्नु पाउँदैन। कुरो बुझ्नुभयो? नेपाल टेलिकमको भ्याकेन्सी आउँछ अलि पछि, जो जो साथीहरूसँग यो फर्स्ट पेपर पास भएको सर्टिफिकेट छैन उहाँले नेपाल टेलिकमको फर्मै भर्नु पाउनु। त्यही भएर सङ्गठित संस्थानको तयारी गर्ने, ब्याङ्कको तयारी गर्ने साथीहरूले फर्स्ट पेपर पास भए पछाडि मात्रै सर्टिफिकेट पाइन्छ। त्यो सर्टिफिकेटको आधारमा बल्ल तपाईँले नेपाल राष्ट्र ब्याङ्कको अब फेरि नेपाल राष्ट्र ब्याङ्कमा फर्स्ट पेपर दिनु परेन, त्यो फर्स्ट पेपर यहाँ दिइसक्नुभयो। अब तपाईँले सेकेन्ड थर्ड के के छ, सेकेन्ड होला थर्ड दुईवटा पेपर होला नि त होइन, रिटर्न पेपरमा त्यो दुईवटा पेपरको इक्जाम दिने। नेपाल टेलिकमको हकमा चाहिँ एउटा पेपर बाँकी हुन्छ, सेकेन्ड पेपर, त्यो सेकेन्ड पेपरको इक्जाम दिए पुग्यो। त्यसले अलिक सजिलो पनि बनायो नि त। जस्तो एकैचोटि इक्जाम हुँदा जिके घोक्ने कि होइन, म्याथका चाहिँ कुराहरू घोक्ने कि, आइक्यू पढ्ने कि, संविधानका कुरा घोक्ने कि, रिटर्नका कुराहरू घोक्ने कि लफडा हुन्थ्यो नि। अब तपाईँले सुइँ सुइँ रिटर्नको तयारी गर्न पाउनुभयो। अब केही कुरा राम्रो केही कुरा नराम्रो त भइहाल्छ। ल त्यस पछाडि आएर अनि त्यसो हो भने सर के एकचोटि फर्स्ट पेपरको इक्जाममा पास भएपछि मेरो एक वर्ष गयो त भन्ने पनि लाग्ला तपाईँलाई। त्यस्तो सामान्यतया त्यस्तो नहुनुपर्छ। अब के होला, आधिकारिकता त लोकसेवा आयोगले केही दिनमा सार्वजनिक गर्ला, तर हाम्रो सामान्य बुझाइ के हो भने यो फर्स्ट पेपरको इक्जाम नै वर्षमा 3-4 पटक हुनुपर्छ। जस्तो तोक्ला नि त लोकसेवा आयोगले कार्यतालिका, अब असारमा आउँछ, असारको लास्टमा आउँछ कार्यतालिका, त्यसमा ल्याउला फर्स्ट पेपरको इक्जाम पहिलो पटक यो मितिमा हुने, दोस्रो पटक यो मितिमा हुने, तेस्रो पटक यो मितिमा हुने है। सामान्य चाहिँ हाम्रो मानव अधिकारले पनि के भन्छ, ह्युमन राइट्सले भने एकपटक चाहिँ एउटा परीक्षामा असफल भयो भन्दैमा संस्थान त लगभग 50-60वटा सङ्गठित संस्थाको भ्याकेन्सी खोल्छ नेपालमा होइन, एउटा इक्जाममा फेल भयो भन्दैमा 60वटा भ्याकेन्सीबाट उसलाई वञ्चित गर्ने अधिकार लोकसेवालाई नहुनुपर्छ, सामान्य बुझाइ। त्यही भएर जो जो साथीहरू फर्स्ट पेपरको इक्जाममा फेल हुनुभयो उहाँहरूको लागि 2 महिना 3 महिना 4 महिना पछाडि फेरि अर्को चाहिँ फर्स्ट पेपरको इक्जाम भनेर हुनुपर्छ। त्यसमा सब चाहिँ फेल हुनेलाई फेरि अर्को पटक चाहिँ हुनुपर्छ। त्यसरी फर्स्ट पेपरमा पास भए पछाडि मात्रै तपाईँ रियल भ्याकेन्सीमा भ्याकेन्सी एप्लाई गर्नुको लागि तपाईँ योग्य हुनुपर्छ है। कुरा।